आज मैले पोइन्ट नम्बर 1 मा बाइबलीय अगुवापन के हो बारेमा गर्छु भने सायद भरेतिर अगुवा नम्बर 2 मा अगुवा किन चाहिन्छ, त्यसपछि नम्बर 3 मा चाहिँ भोलि सिद्ध्याउँछु जसरी भए पनि अगुवा कस्तो हुन्छ अर्थात् अगुवाको परिचय सम्बन्धमा र गर्दा हामी पोइन्ट नम्बर 1 मा नै जाउँ होला। गर्दाखेरि जहिले पनि हामीलाई कुनै पनि विषयको जानकारी गर्नु पर्दाखेरि चाहिँ त्यसको परिभाषा लिनुपर्ने हुन्छ, अर्थात् डेफिनेसन लिनुपर्ने हुन्छ र त्यसो भयो भनेदेखि चाहिँ कुरा बुझ्न सजिलो पर्छ। कुनै पनि कुरोको परिभाषा हुन्छ र लिडरसिप सम्बन्धमा पनि परिभाषा छ यहाँनिर। अनि परिभाषा भनेको चाहिँ लामो हुँदैन, चटक्क अलिकति सानो हुन्छ, तर त्यो क्रिम जस्तो हो, क्रिम जस्तो हो। मलाई चाहिँ क्रिम खुब मनपर्छ, तपाईँलाई कतिको क्रिम मनपर्छ कुनै थाहा भएन, मलाई चाहिँ क्रिम मनपर्छ। अनि घरको कुरा गरौँ न, यति बेला मलाई मेरो घरको आमाको पनि याद आउँदैछ, मेरो श्रीमतीको याद आउँदैछ, मेरो नाति केटाको पनि याद आउँदैछ, 3जना नाता नातिनी छ। अनि अब छोरा र बुहारीको याद आउँदैन भनेको चाहिँ होइन, अब तिनीहरूबाट नै नाता नातिनी भएको, तिनीहरूको पनि याद चाहिँ हुन्छ। तर बढी मात्रामा म चाहिँ आफैलाई कन्ट्रोल पनि के गर्छु भने प्रभु परिवार सम्हाल्ने समय पनि हुन्छ अनि प्लस सेवकाई गर्ने समय पनि हुन्छ र दुइटै कुरामा चाहिँ कन्ट्रोल गर्नुभयो। र अहिलेलाई चाहिँ मैले क्रिम सम्बन्धमा कुरा गर्नुपर्दा कोही कोही बेला म आफै पनि चिया बनाउँछु भने भन्नु खोजेको, अनि अरूले चिया बनाउँदा चाहिँ के गर्दछ भने दुधको त्यो क्रिम चाहिँ त्यो छपनी भन्छ, जालीमा हाल्दा र त्यो क्रिम चाहिँ माथि नै बस्दो रहेछ, अनि चिया चाहिँ सेतो हुन्छ, क्रिम चाहिँ माथि बसेको छ। खासमा चाहिँ खानुपर्ने चाहिँ क्रिम हो, त्यो छपनीलाई दिनुको लागि क्रिम होइन। खासमा क्रिम त चियाभित्रै हुनुपर्छ, कफीभित्रै हुनुपर्छ, अनि पो गर्दै खाइन्छ, कम्ती स्वादिलो हुँदैन। अनि म भान्साघरमा पुग्दाखेरि त्यो भाँडामा जो दुध राखेको हुन्छ नि, क्रिम जमेको हुन्छ, अनि कसैले नदेख्ने गरी चम्चीले सट्ट भएर आम कुरै नगरौँ, हेर थुकाएको त्यो क्रिम चाहिँ आट्टै भएछ, आखिरी छपनीमा जानुभन्दा मेरै मुखमा गएको राम्रो भनेर त्यसपछि मात्रै चिया बनाउन थाल्छु। अनि कति दामी चिया भन्छ, खासमा दामी त मैले खाइसकेको छु। ओ परमेश्वरको राज्यमा पनि परमेश्वरले हामीलाई एकदम क्रिम लिडरसिप दिन चाहनुहुन्छ। क्रिम लिडर तपाईँ र मलाई परमेश्वरले बनाउन चाहनुहुन्छ। तर त्यो कुराको निम्ति I am ready भन्ने मान्छे चाहिँ चाहिन्छ। जो चाहिँ म तयार छु प्रभु भनेर जसले भन्छ उसलाई परमेश्वरले समात्नु सजिलो पर्छ। समर्पणता बेगर चाहिँ परमेश्वरले दिएको थोक पनि काम लाग्दैन रहेछ। यसले गर्दाखेरि हाम्रो समर्पणता जोडिएको हुन्छ परमेश्वरले दिएको वरदानमा। सबले मेरो साथ भन्नुहोस् त, हाम्रो समर्पणता जोडिएको हुन्छ परमेश्वरको वरदानमा। बिचरा वरदान आफैले के गर्छ? मैले चाहिँ समर्पित भएर चलाइन भने कुरा त त्यहाँ पो रहेछ। यसकारण तपाईँ र मेरो समर्पणताको खाँचो पर्छ परमेश्वरले दिनुभएको वरदानमा। अनि परमेश्वरले मलाई वरदान दिनुभयो, अनि त्यो वरदान चलाउनको लागि म जहिले पनि समर्पित भएँ, अनि अहिलेसम्म छु, अनि पछिसम्म म समर्पित भएर रहि नै रहन्छु। अनि त्यो कुरालाई चाहिँ परमेश्वरले खुबै मन पराउनु हुँदो रहेछ। बाइबलभरि धेरै अगुवाहरू छ। अगुवाको कुरा गर्नुपर्दा बाइबलभरि धेरै अगुवाहरू छ, तर कुनै अगुवा समर्पित थिए अनि कुनै अगुवा चाहिँ अनाज्ञाकारी अटेरी पनि थिए। र त्यसले गर्दाखेरि यहाँ अगुवापनको बारेमा मात्रै अध्ययन गर्नु हुँदैन। हामीले अगुवापनमा भएको क्रिमको कुराहरू चाहिँ टिपेर रष्टपुष्ट हुनको निम्ति, आत्मामा रष्टपुष्ट हुनको लागि परमेश्वर हामीलाई बोलाउनु भएको छ। आमेन। हामी रेडी छौँ यो सुन्नको लागि? बुढ्याउलाई हेर्नुहोस् न, ओके, मोटो रहेछ सबको। सफल अगुवा हुनु मनपर्छ सबैलाई, परिपक्व अगुवा हुनु मनपर्छ सबैलाई, अनुभवी अगुवा हुनु मनपर्छ, तर समय लाग्छ।
अनि परिभाषा पनि बुझिराखेको राम्रो हुन्छ। अनि परिभाषा बेगर आएको लिडरसिपमा चाहिँ गाडी त गाडी नै हो, त्यो गाडी त गाडी नै हो, तर चारवटा चक्का फुस्केको गाडी न अगाडि बढ्नु न पछाडि सर्नु, चक्का छैन त्यसको। त त्यसले गर्दा अब त्यसलाई गाडी होइन भन्नु मिल्दैन, तर अगाडि सर्नु चाहिँ सक्दैन, पछाडि सर्ने कुरा आएन। नाम गाडी भए तापनि त्यसको काम चाहिँ छैन। त्यसै गरिकन परमेश्वरको राज्यमा पनि अगुवा छैन भन्नु मिल्दैन, छ, तर के भएर चक्का फुस्केको छ, लगाउनु पर्छ, अनि मात्रै चाहिँ गाडी कुद्छ भन्ने हो। त त्यसो हुँदाखेरि आउँदो दिनमा एकदमै सेन्सिटिभ, संवेदनशील, परमेश्वरको इच्छा पुरा गर्ने अगुवाहरू परमेश्वरलाई विश्वभरि चाहिएको छ अनि नेपाललाई चाहिएको छ। हालेलुया। ताकि भोलिको दिनमा सम्पूर्ण 17वटा जिल्लाले तपाईँ र मेरो मिनिस्ट्रीलाई देखेर भनोस्, यो क्रिस्चियन अगुवाको जीवन हेरेर हामीलाई थाहा भयो वास्तवमा लिडरसिप चाहिँ के रहेछ भन्ने कुरा चाहिँ प्रभुलाई नपाएको मान्छेले पनि देखोस्, प्रभुलाई नपाएको मान्छेहरूले पनि हाम्रो जीवनमा त्यो कुरा देखोस्। भनेपछि निकै सेन्सिटिभ म्याटर हो यो। परमेश्वर पनि यो विषयमा गम्भीर हुनुहुन्छ। जस कसैलाई लिडर बनाउन सकिँदैन, अनि लिडर एक चुट्कीमा बनिने पनि छैन। सबले यसो गर्नुहोस् त, लिडर एक चुट्कीमा बनिनु पाएको भए त म पनि भइहाल्थेँ नि। त्यसरी हुँदैन, लिडरसिप चाहिँ एक चुट्कीमा हुँदैन। यसको लागि धेरै समय चाहिन्छ अनि परमेश्वरले दिनुभएको डिजाइनमै जानु पर्यो। फेरि मान्छेको डिजाइनमा त धेरै कुरा बन्यो होला, तर परमेश्वरको डिजाइनमा जानुपर्ने हुँदाखेरि मैले फेरि त्यसमाथि पनि बाइबलीय अगुवापन, बाइबलीय भन्ने शब्द नै थपेँ। अनि हाम्रो टार्गेट अर्थात् परमेश्वरको टार्गेट चाहिँ हामीलाई बाइबलीय ढङ्गको अगुवा चाहिएको हुनाले बाइबलीय अगुवापनको बारेमा परमेश्वरले मलाई यहाँनिर केही टिचिङ गर्नको लागि पठाउनु भयो। अनि यद्यपि म आफै पनि कम्प्लिट त छैन, म आफै पनि सिद्ध त छैन, र पनि सिद्ध छैन भनेर ब्याक सर्ने मान्छे चाहिँ होइन म। चुपचाप अगाडि बढी एक दिन त सिद्ध हुन्छु होला नि म पनि। कोही कोही बेला त म हेर्नै जान्दिनँ, म पनि कोही बेला बोल्नै जान्दिनँ। त्यसको अर्थ मिनिस्ट्री छोडिहाल्नु पर्दैन होला सायद म पनि, तर परमेश्वरको हातले मलाई सिद्धतातिर लाँदै हुनुहुन्छ। हामी आशावादी हो, किन एक त हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ ठुलो भण्डार हुनुहुन्छ, के को भन्दाखेरि आशाको भण्डार अरे। त यस्तो परमेश्वर पाएपछि हामी निराशाको ट्याब्लेट हामी खाँदैनौँ। सबले हात हल्लाउँदै भन्नुहोस् त, हामी निराशाको ट्याब्लेट खाँदैनौँ, आशाको क्याप्सुल छँदैछ। हालेलुया। कस्तो क्याप्सुल खानुहुन्छ? आशाको क्याप्सुल खाएपछि जुरुक्क उठ्छ मान्छे, यस्तो पो रहेछ त भनेर आशाको क्याप्सुल। म चाहिँ आशाको क्याप्सुल खाइ नै बस्छु, किनभने मेरो परमेश्वर चाहिँ मलाई जहिले पनि आशा दिने परमेश्वर हुनुहुन्छ। त यस कारणले अब हामीले यो परिभाषा हेर्दै गर्दाखेरि बाइबलीय अगुवापन चाहिँ यसमा अघिबाटै एउटा लक्ष्य राख, एउटा अगुवाले चाहिँ अघिबाटै लक्ष्य राख्छ अरे। फुटबल ग्राउन्डमा पनि त्यो के भन्छ, गोल पोस्ट भन्छ नि, गोल पोस्ट बनाउँदाखेरि त्यो गोल पोस्ट लक्ष्य हो नि त। 11 जनाको टिम यता छ, विपक्षीको 11 जना छ, अनि दुईपट्टिकै गोल पोस्ट छ। अनि त्यो हत्तो हैरान हुनको लागि त फुटबल खेलेको होइन नि, जित्नुको लागि अनि एक पक्षलाई हराउनको लागि फुटबल खेलिएको हो र गोल पोस्ट राखिएको छ।
9 नम्बरले लग्यो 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 लग्यो, 7लाई दियो, अब 6ले पाउनु आँट्यो, पाएन भन्दै गरेको हुन्छ कमेन्टेटरले। मलाई मजा लाग्छ फुटबलको कमेन्ट कोही कोही बेला सुन्छु म, अनि आफै त कहिले पनि खेलिनँ, हेर्नु चाहिँ गएँ म। जोसले गर्दा छेउको साथीलाई पो दिनु आँट्दो रहेछ। मैले खेलेको बराबर, वास्तवमा आफैले खेल्यो भने चाहिँ हार्ने खालको मान्छे हो म, तर अरूले खेल्दाखेरि चाहिँ मलाई निकै जोस चल्थ्यो। अनि तर जे होस्, त्यो 9 नम्बरले पाइसकेपछि डी एरियाबाट टुइङ यहाँ हिर्का आउँदा बिचरा किप्पर गोली यताबाट आयो भनेर यता जाँदा त पछाडिपट्टिको जाली पो लितिक लितिक हल्लिराखेको, अनि पिर्र पारेपछि हार्यो भन्ने सङ्केत भयो, अनि यता जित्यो भन्ने सङ्केत भयो। यस कारणले गर्दा परमेश्वरले तपाईँ र मलाई हारको निम्ति मात्रै होइन, परमेश्वरले हामीलाई जितको लागि बोलाइसक्नु भएको छ। किन हाम्रो परमेश्वर चाहिँ जितको परमेश्वरलाई एकपल्ट जोरदार ताली बजाइदेऊ न। हाम्रो परमेश्वर चाहिँ जितको परमेश्वर हुनुहुन्छ। अनि बिहान उठ्दा उठ्दै तपाईँ र मलाई थाहा हुनुपर्छ, म चाहिँ जितको परमेश्वरलाई आराधना गर्ने मानिस हो, म हारेको परमेश्वर मेरो परमेश्वर होइन। यस कारणले मेरो परमेश्वर जिता हो भने मलाई पनि परमेश्वरले जिता नै बनाइसक्नु भएको छ, अनि जिता बनाइ नै रहनुहुनेछ। हामी कहिल्यै हार्दैनौँ। आमेन। हामी कहिले हार्दैनौँ। त्यसले गर्दाखेरि लक्ष्य हामी राखेको छौँ। हाम्रो जिन्दगीमा एउटा लक्ष्य हुन्छ, अनि बिना लक्ष्य कहीँ कतै हिँड्यो भने त्यो मान्छेलाई भारतको भाषामा चाहिँ यसो भन्छ, कोही मान्छेलाई तपाईँले सोध्नुभयो भने हजुर कता जानुभएको, जहाँ पुगिन्छ त्यहीँ गइन्छ। उसको लक्ष्य छैन रहेछ, कहाँ गएको गएको। त्यस्तोलाई चाहिँ भारतमा यसो गर्दो रहेछ, च्याप्पै समातेर भ्यानमा हालेर सिधै राँची पुर्याउँदो रहेछ। भारतमा राँचीमा चाहिँ यस्तो खुस्किएकोहरूलाई मात्रै हाल्छ नि त त्यहाँनिर। गर्दा जीवनमा लक्ष्य छैन भने तपाईँलाई पनि राँची पुर्याइन्छ। त भोलिको दिनमा तपाईँ लिडरसिपमा जब आउनुहुन्छ, तपाईँले एउटा लक्ष्य तयारी गरेर अनि परमेश्वरले दिनुभएको लक्ष्य नै हामीले ताक्नुपर्ने हुन्छ। मेरो जीवनमा पनि लक्ष्य छ, भोलितिर अहिले हतार हतार छैन मलाई, भोलि बताउँछु म तपाईँलाई मेरो जीवनको लक्ष्यहरू। अनि त्यति बेलासम्म तपाईँले आज प्रार्थना पनि गर्नुपर्ने हुन्छ, भोलि उहाँले लक्ष्य बारेमा बताउने रहेछ, के सुनौँ न उहाँको आफ्नै लक्ष्य चाहिँ के रहेछ, चासो जगाइदिएको नि तपाईँको मनभित्र। आजै भन्यो भने त सही ए सकिगयो भन्ने हुन्छ, भन्दिनँ म। पर्खिनुहोस्, भोलि बडो प्रार्थनाको साथमा आउनुहोस्, किनभने यो चाहिँ सेकुलर सेमिनार जस्तो होइन नि, सुन्यो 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 र सुत्यो होइन नि। र गर्दाखेरि हामीले प्रार्थनाको साथमा वचन सुन्नुपर्ने हुन्छ। यो लिडरसिपको परिभाषा मात्रै नभएर यो वचन पनि त हो, यो वचन पनि हो। अनि वचनले हाम्रो जिन्दगीलाई जहिले पनि बनाउँछ। त त्यसो हुँदाखेरि लक्ष्य प्राप्त गर्नुपर्ने रहेछ। तर लक्ष्य प्राप्त गर्दा नम्बर 1 विचार आउने रहेछ। एउटा अगुवाले चाहिँ कहिले पनि धकेल्दैन, एउटा अगुवाले चाहिँ जहिले पनि उचाल्छ। सबले मेरो साथमा भन्नुहोस् त, एउटा अगुवाले कहिले पनि धकेल्दैन, किनभने ऊ आफै भिरतिर जाँदैन। एउटा अगुवा चुचुरातिर जाँदै गरेको हुन्छ, त्यसले गर्दा ठुल्ठुलो भारी बोक्दैन, किनभने पुग्न सकिँदैन। तपाईँलाई थाहा छ, जहिले पनि उकालो जाँदाखेरि एक दुईवटा छोड्दै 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 गयो भने चाहिँ माथि चुचुरामा पुगिन्छ। यो पनि बोक्छु त्यो पनि बोक्छु, ती थन्केर सुतिराखेको हुन्छ। धेरैजना अगुवा किन चुचुरामा पुग्न सकेन? थुप्रै कुराको लोभ भयो उसलाई, त्यसले गर्दाखेरि ऊ चुचुरामा जानु सकेन। सजिलो छ यो लिडरसिपको कुराहरू, धेरै कुरा छोड्नुपर्छ। प्रभु येशू ख्रीष्ट किन ग्रेट अगुवा हुनुभयो? सबै कुरो छोड्नुभयो उहाँले। सारा संसारले मान्छ ग्रेट लिडर हो प्रभु येशू ख्रीष्ट। पावल किन ग्रेट लिडर भयो? सबै छोडिदियो उसले, उसलाई लोभै भएन, ग्रेट लिडर भयो। त त्यसले गर्दाखेरि यो मेन पोइन्ट परिभाषामा हामी बुझ्न खोजिराखेको छौँ, भरे अरू कुरा पनि हेर्दै जानुपर्नेछ। अनि मानिसहरू पनि हुनुपर्दछ हामीसित। मेरोमा एउटा किताब थियो, अनि त्यो किताबमा इङ्ग्लिसमा यसो लेखेको थियो, पुरानो इङ्ग्लिसमा लेखेको थियो, अहिलेको मोडर्न इङ्ग्लिसमा होइन, पुरानो इङ्ग्लिसमा, he that thinketh himself as a leader and no one followeth him, he simply walketh लेखेको रहेछ। पुरानो इङ्ग्लिस हो त्यो। अनि नेपालीमा भन्दाखेरि चाहिँ जसले आफैलाई म अगुवा हुँ भनेर भन्छ र पछाडि फर्केर हेर्दा एकजनाले पनि पछ्याएको छैन भने ऊ चाहिँ यात्री मात्रै अरे, यात्री मात्रै हो। त्यसले गर्दाखेरि हामी साँच्चै नै लिडर हो भने बिचबिचमा पछाडि फर्केर हेर्दै पनि गर्नुपर्ने हुन्छ। साँच्चीकै राजी खुसीको साथमा पछ्याएको छ के त? जबरजस्ती पछ्याउन लाउने पनि छ, तर राजी खुसीको साथमा नआइज न बाबा भन्दा पनि पछ्यायो भने तपाईँ पक्का अगुवा हो। तपाईँको गुणको चुम्बकले तानेको मात्रै हो तिनीहरूलाई। त्यो चाहिँ लिडरसिपमा भएको एउटा गुण छ, अनि त्यो बिस्तारो तपाईँमा बढ्दै जान्छ। बुझ्नुभयो कुरा? देखाउनुहोस् त बुढिया होला फेरि। हालेलुया। त यहाँ हामी हेर्दैछौँ, तर त्यो अब त्यो विचारलाई पुरा गर्नको लागि मानिसहरू चाहियो। मानिसहरू मात्रै होइन, कोही बेला हामीलाई सर सामग्री के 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 पृथ्वीमा बाँचुन्जेल चाहिन्छ, थोकहरू चाहिन्छ। तर त्यो थोकहरू मात्रै भएर हुँदैन, त्यसलाई पुरा गर्नको लागि हामीलाई समयको पनि खाँचो पर्छ। अनि समय मात्र नभएर हामी एज ए विश्वास परमेश्वरमाथि हामी भरोसा पर्नुपर्ने हुनाले त्यो जम्मै कुरा मिलाउने परमेश्वर अचम्मको हुनुहुन्छ। भनेपछि हाम्रो कनेक्सन चाहिँ परमेश्वरसित भएको कारणले विश्वासको खाँचो पर्छ। अनि विश्वास चाहिँ उपन्यासको किताबले ल्याउँदैन, तपाईँहरू मेरो हातमा भएको कालो चेनवाला बाइबलले ल्याउँछ। चेनवाला पनि होइन हौ, खोलेको चेनवाला बाइबलले, बन्द गरेको चेनवाला बाइबल ल्याउँदैन, खोलेको चेनवाला बाइबलले चाहिँ। मैले चाहिँ बाइबल बेसी पढेको छैन, उत्पत्तिदेखि प्रकाशसम्म अहिले 25 पल्ट चाहिँ ओहोरदोहोर गरिसकेँ, र पनि अध्याय र पद भेटाउनै गाह्रो छ मलाई। धेरै किताबहरू पढ्छु म, तर सबैभन्दा बेसी चाहिँ बाइबल पढ्छु। अरूबाट ज्ञान लिन्छु, फेरि म काटछाट गर्छु अरू किताबलाई चाहिँ, तर बाइबललाई चाहिँ म सिधै पत्याउँछु। डाक्टर बिली ग्रामलाई एकजनाले यसरी सोधेछ, तपाईँको परमेश्वर मूर्ख हो अनि तपाईँको बाइबल पनि मूर्खताको किताब हो, किनभने योनालाई चाहिँ माछाले निल्यो भनेर लेखेको छ मूर्ख। डाक्टर बिली ग्रामले भन्छ त्यो त साधारण कुरा भयो, योनालाई माछाले निल्यो त्यो त साधारण कुरा भयो, योनाले चाहिँ ब्लू वेललाई निल्यो भन्ने लेखेको भयो भने त्यो पनि पत्याउँछु म त भनेर डाक्टर बिली ग्रामले भन्नुभयो अरे। त्यो गर्दा वचन सत्य छ अनि यहाँ जे लेखेको छ त्यो सत्य हो। म चाहिँ त्यसरी पत्याउँछु। म चाहिँ बाइबललाई कसरी पत्याउँछु भने त्यहाँ कमा हुन्छ नि, कमा, त्यसलाई पनि पत्याउँछु म। म तलमाथि गर्न चाहदिनँ बाइबललाई। गर्दाखेरि मेरो विश्वासको वृद्धि भइराखेको छ। यही दाङ हो है। दाङबाट एक दिन म बसमा चढेँ, झन्डै 22 घन्टा लाग्छ काकरभिट्टा पुर्याउनु दाङको बसले। अनि 3 बजी चढेँ म, लमही भन्ने ठाउँ छ दाङको, तपाईँ अब पश्चिम नेपालमै हुनुहुन्छ, तपाईँहरू कतिजना जानुभएको होला। अनि 3 बजी बसमा चढेँ म, बसमा चढेँ। त्यसपछि बाटो अब त्यस्तै हो, गन्रङ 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 आउँदै थियो। त्यो बसले मलाई ल्याउँदै थियो। म काकरभिट्टा लागेको, पूर्व लागेको, उनी इन्डिया छिर्नुपर्ने। तर एकछिन बादमा एउटा कल, मेसेन्जर कल आयो, मेसेन्जर कल आयो। अनि मेरोमा चाहिँ ठुलो ट्याप थियो र ब्लुटुथ चाहिँ थिएन। समस्या चाहिँ ब्लुटुथ नभएको कारणले कल आउँदाखेरि ठुलो ट्याप ढ्याप्पै बनायो कानमा। अनि हजुर कहाँ हुनुहुन्छ? अब कहाँ र दाङबाट म काकरभिट्टा आउँदैछु र म बसभित्र उफ्रिँदैछु, किन बसले उफार्दै थियो नि त। म बसभित्र उफ्रिँदैछु, बसबाट आउँदैछु। ए राम्रो भयो भन्यो। के राम्रो भयो मलाई थाहा भएन। अनि तपाईँ चाहिँ को हो अनि कहाँबाट बोलेको भनेको, म हेटौडाबाट बोलेको, म फल्ना फल्ना के नाम भने मैले उफ्रेकोले बुझिनँ। अनि कति बेला हेटौडा आइपुग्छ भन्यो, एराउन्ड 11-12, 11 र 12 बजी रातिको बेलामा चाहिँ हेटौडा आइपुग्छ मेरो बस भने। होइन एकछिन तपाईँलाई भेट गर्नुपर्छ भन्छ। कुरा चाहिँ छ, फेरि लेडिसको स्वर छ, जेन्ट्स भए पनि एक प्रकारले पत्याउनु, लेडिसले राति 11 र 12, त्यस पनि मेरो प्राइभेट कार होइन, कुन्ताको बस।
एउटा मात्रै सिट किनेको छु, अरू पेसेन्जरले के भन्छ फेरि मलाई, अब उसलाई मैले राति हुँदो किन भेट्नु फेरि थाहै भएन। अनि होइन खास काम चाहिँ के छ होइन, एक मिनट तपाईँले बसलाई रोक्नुहोस् त त्यहाँनिर, अब फेरि तपाईँको गल्ली कता कता मेरो बस त्यहाँ जाँदैन होइन, बाटैमा स्कुल छ, स्कुलको गेटैमा बाटो भएर बस जान्छ, ड्राइभरलाई थाहा छ, ड्राइभरलाई दिनुहोस्। अनि ड्राइभरलाई दियो, भाइ यो स्कुलको एकजनाको सिस्टर हो, बोल्दैछ मसँग एक मिनट भेट गर्छ, अब कति बेला पुग्छ हेटौडा? ए म चिन्छु सर, म चिन्छु, ओके एक मिनट रोकिदिने, रोकिदिने, मेरो पालो, ओके गाडी रोक्छ अरे, मैले उता फोन गरेँ। अनि सेतो रुमाल राखेर गेटको छेउमा उभिरहेछ। हेटौडा पुगेँ राति 11:30 बजीतिर होला बस पुग्यो। अनि यसो हेरेँ, भूत त होइन होला जस्तो लाग्यो, सेतो रुमाल छ। अनि सुरुर आयो अनि ढोग्यो, बस एकछिन रोक्यो। अनि मेरो पालो ढ्याप्पै पारेँ, को हो को नाम सोध्नु भ्याउँदैन, एक मिनटमा कहाँ बात गर्नु, ढ्याप्पै गरेँ। अनि एक आशिष दिएको मात्रै थिएँ, मेरो हातमा कुनै के दियो। अनि यसो छामे, रोटी त रोटी नै होला जस्तो लाग्यो मलाई। अनि अघि भर्खर भात खाएको किन खानु भनेर मैले मेरो पालो बेगमा हालेँ। भरे काकरभिट्टामा अरुणा आङदेङबे भन्ने एकजना विश्वासी छ, उनको घरमा गएर एकदमै ड्रेसिङ रुममा पुगेर यसो त्यो रोटी हेर्नु खोजेको त रोटी त होइन रहेछ, यताको नेहरू पैसा छ, गन्दा गन्दा भयो, कम्ती छैन रहेछ। छक्कै पनि पर्दैछु, नचिन्ने मान्छेले चाहिँ यत्रो बिग्न पैसा चाहिँ किन दिएको होला जस्तो लाग्दैछ। अब दिएको थाप्छु त अन्त म गने 25,000 छ। अनि मैले प्रभुलाई भने, धन्यवाद प्रभु, धन्यवाद, तपाईँ पनि को कोलाई के के गर्न लाउनुहुन्छ, हुन्छ राम्रै गर्नुहुन्छ तपाईँले भने, मेरो दासलाई they they भनेपछि दिन्छ त अन्त। गर्दाखेरि मैले नाम सोध्नु त भुलेँ। अनि हिजो अस्ति मेसेन्जर कलमा चाहिँ चट्टै हजुरले युट्युबमा बोल्नु भएको रहेछ अरे, के चाहिँ बोले त? होइन म हेटौडाको हो, तर अहिले चाहिँ म युएसमा छु र हजुरलाई सानो रकम त्यति बेला दिने मौका पाएको थिएँ र मै त्यही बहिनी हो नि, म अहिले युएसमा छु भने। ओके, तर त्यति बेला चाहिँ 25,000 पैसा चाहिँ राति हुँदो भेटाउने मै होला। त यसकारण मैले तपाईँलाई किन यो कुरा बताउँदैछु भन्दाखेरि दिउँसै माग्दा कतिजनाले पाउँदैन, कतिले चाहिँ राति पनि पाउँदो रहेछ नि त। त त्यसको अर्थ यो हो, हाम्रो विश्वास चाहिँ परमेश्वरमाथि कति ठुलो हुनुपर्छ। हाम्रो परमेश्वर चाहिँ लरतरो परमेश्वर होइन। यस्तो परमेश्वरलाई एकपल्ट जोरदार ताली बजाएर हामीले धन्यवाद दिनुपर्ने हुन्छ। हालेलुया, हालेलुया। मैले त तपाईँलाई बताउन परिभाषाको कुरा बताउन लागेको कुरा पनि त्यही नै हो। अनि पोइन्ट नम्बर 1 को पोइन्ट नम्बर एमा हामी विचारहरू, एउटा अगुवाले केही न केही गर्नु पर्दाखेरि चाहिँ जहिले पनि परमेश्वर चाहिँ हाम्रो विचारबाट भएर हामीसँग बोल्नुहुन्छ। हाम्रो विचारले हामीलाई महान अगुवा पनि बनाउन सक्छ, हाम्रै विचारले हामीलाई थेचार्नु पनि सक्छ, उचाल्नु पनि सक्छ, थेचार्नु पनि सक्छ। अब तपाईँ र मेरो हातमा छ हामी उचालिने कि थेचारिने भन्ने कुराहरू। मलाई अलिक उत्तर दिनुहोस् तपाईँले। अब उचालिने नै अगुवा हुन्छ नि त, थेचारिने त अगुवा हुन सक्दैन। त त्यसले गर्दाखेरि हामी उचालिने पक्षमा छौँ भने परमेश्वरको हातले बाहेक कसैले उचाल्नु सक्दैन। म तिमीलाई उचाल्छु ल भन्यो, त्यो दाँत देखाएको मात्रै हो, त्यसले केही समय गएर बेहोरा देखाउँछ। हामी मान्छे त्यस्तै छौँ। त्यसले गर्दा म चाहिँ मान्छेमाथि भरोसा पर्दिनँ। मलाई पनि सहयोग गर्छु भन्ने कति आयो आयो, मलाई पनि गर्छ कि क्या हो जस्तो पनि लाग्यो। वास्तवमा गएर पछिबाट गरेन। प्रभुले मलाई भन्नुभयो, तैँले उसको दाँतमा विश्वास गरिस्, सेतो थियो कि पहेँलो थियो? त्यसले गर्दाखेरि आजकल चाहिँ मान्छेको दाँत चाहिँ हेर्छु, राम्रै सेतै रहेछ। तर म मान्छेमाथि भरोसा गर्दिनँ। मान्छेसँग साथी बनाउँछु, म मित्र बनाउँछु, अँगालो पनि मार्छु, बरु छ भने खुवाइ पनि दिन्छु, तर ऊबाट आशा चाहिँ म गर्दिनँ। मान्छेमाथि हामी भरोसा पर्दैनौँ, हामी सिधै परमेश्वरमाथि भरोसा पर्छौँ।
हालेलुया। त यो चाहिँ भयो विचारको कुरा। अनि यो विचार चाहिँ मैले पोइन्ट नम्बर क, ख, ग, घ गरेर ल्याउन खोजिराखेको छु। त म अहिले त्यहाँ पोइन्टमा नलेख्नु पऱ्यो, किनभनेदेखि त्यहाँ लेख्दा ओर्दा टाइम लाग्ने रहेछ। तपाईँको नोटबुक छ भने पोइन्ट नम्बर कमा चाहिँ यसरी लेख्नुहोस् न, क लेख्नुहोस्, नुहको पानी जहाज विचारबाट सुरु भयो लेख्नुहोस् त। पोइन्ट नम्बर कमा नुहको जहाज विचारबाट सुरु भयो, विचारबाट सुरु भयो। अनि नुहलाई जब परमेश्वरले बाढ आउन आँटेको, अर्थात् माथि आकाशबाट पानी पर्न आँटेको र सम्पूर्ण विध्वंस गर्ने बाढ आउन आँटेको कुरो नुहलाई त के थाहा। तर पवित्र आत्मा परमेश्वरले प्रोफेटिक आवाज दिएर अगमबानीय आवाजमा नुहलाई परमेश्वरले सङ्केत दिनुभएको थियो र तिमीले चाहिँ जहाज बनाउनु ल भनेर परमेश्वर नुहसँग बोल्नु भएको थियो। किन नुहसँग परमेश्वर बोल्नुभयो? अनि नुह कसरी अगुवा भयो? नुह कसरी अगुवा भयो भन्दाखेरि नुहले परमेश्वरको आवाज सुन्यो अनि उनको विचार चाहिँ वचनै वचनले भर्यो। सबले यसो गर्दै भन्नुहोस् त, नुहले परमेश्वरको आवाज सुन्यो, आफ्नो दिमाग वचनै वचनले भर्यो। त्यो वचन चाहिँ नक्साको वचन थियो अनि त्यो नक्सा चाहिँ जहाजको नक्सा थियो। जब परमेश्वरले भन्नुभयो जहाज बना भन्दा जहाज बनाउँछु, जहाज बनाउँछु, जहाज बनाउँछु, जहाज बनाउँछु, परमेश्वरले भनेको कुरा म गर्छु गर्छु, जहाज बनाउँछु। आज पनि भन्छ, भोलि पनि भन्छ, यो हप्ता पनि भन्छ, अर्को हप्ता पनि भन्छ, यो महिना पनि भन्छ, अर्को महिना भन्छ, वर्षैभरि त्यही कुरा आएको आएकै गऱ्यो उसलाई। जहाज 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 जहाज, एउटा विचार आयो। जहिले पनि त्यो विचारलाई काममा जसले परिणत गर्छ ऊ चाहिँ अगुवा हुन्छ। तर जसलाई चाहिँ विचार आउँछ अनि काममा प्रयोग गर्दैन ऊ राँची जान्छ, किनभने सफल हुँदैन। सफल नभएपछि मान्छेलाई मन दुख्दो रहेछ। धेरैजना किन खुसी छैन? किनभने उसको सपना पुरा भएन अरे हौ। धेरैजनाको सपना पुरा हुँदैन। सपना पुरा गर्ने एउटा तरिका छ अनि त्यो तरिका चाहिँ अगुवालाई हुन्छ। अनि तपाईँ अगुवा हो कि होइन भन्ने कुराको जाँच चाहिँ अरू कुनै मिसिनले होइन, यो विचारलाई प्रयोग गर्छ कि गर्दैन भन्ने मेसिनले जाँच गर्दाखेरि चाहिँ अगुवा हो कि होइन भन्ने कुरो थाहा हुन्छ। अनि नुह चाहिँ पक्का अगुवा हो। नुहको लागि एकपल्ट जोरदार ताली बजाएर हामी धन्यवाद भनौँ न, धन्यवाद भनौँ। अनि नुहले गएर पहिले त श्रीमतीलाई भन्यो होला, होइन परमेश्वरले मलाई जहाज बनाउनु भनेको छौ। अनि श्रीमती खै को त नि तिम्रो कुरा के सोचेर आयो भन्यो होला श्रीमतीले। अब श्रीमती विश्वासमा दह्रो थिएन भन्यो होला, तर श्रीमतीको पनि कुरा सुनेन उसले। परमेश्वरको आवाज मेरो श्रीमतीको भन्दा परमेश्वरको आवाज चाहिँ शक्तिशाली हो भन्ने कुरा उसलाई लागिर बस्यो। अनि परमेश्वरको आवाज थियो। अनि उसले तिनजना छोरा थियो, सेम, हाम, येपेत, तिनैजनालाई भन्यो, बाउ पनि खै आजकल त यस्तो खुस्किएको जस्तो कुरा गर्छ, के को जहाजको भन्यो होला। बुहारीहरूले त झन् पल्लोपट्टि गएर हाँस्दै थियो होला बुहारीहरू, यो बुढो है। तर यो परमेश्वरकोबाट आएको कुरा चाहिँ पुरा हुन्छै हुन्छ। अनि नुहालाई परमेश्वरले एउटा नक्सा दिनुभयो। अनि त्यो नक्सा चाहिँ उसको विचारमा पलाएको थियो। जहाज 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 भन्दा भन्दा त्यसपछि परमेश्वरले भन्यो, त्यो पग्ला जस्तो एउटा कोठामा जहाज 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 भन्छस्, जहाज बनाउनुको लागि काठ चाहिन्छ कि चाहिँदैन? हो त हो, काठ पो चाहिन्छ त। अल्छे जङ्गल जा, बन्चरो अब थियो होला नि त, बन्चरो लिएर जहाज गयो, के अरे जङ्गल गयो। अनि परमेश्वरले जुनसुकै उत्तिसको काठ नकाट्ने, फेरि गोपेर भन्ने त्यहाँ रुख छ, त्यहाँ गोपेर त लेखेको छैन, त चिन्छस् जङ्गलमा सबभन्दा कडा काठ त्यही हो, गोपेरको काठ काट। अनि र्याइँ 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 काटेर जहाज बनाउन थाल्यो। नबन्दै नुह सक्सेसफुल मान्छे भयो। हालेलुया। कामले चाहिँ सक्सेसफुल बनाउँछ है, कामले। यसकारण तपाईँको विचार चाहिँ काममा परिणत हुनुपर्छ। छेउको साथीलाई अलिक घोचेर भन्नुहोस् त, तिमी के विचार गर्दैछौ, तिमी काममा परिणत गर भन्नुहोस् न। हालेलुया।
यसकारण जहिले पनि विचारले हो, विचार पहिले विचार आउँछ, तर विचारलाई चाहिँ काममा परिणत गर्नु नगर्नु हाम्रो हातमा छ। सबले मुठी देखाएर भन्नुहोस् त, विचारलाई काममा परिणत गर्नु र नगर्नु म बिहान कति बजी उठ्छु त्यसमा भर पर्छ। अल्छेले चाहिँ 9 बजीसम्म सपना देखिबस्छ, आएर भात खाने बेलामा पो म सपना भनौँ, चुप पहिले खा यहाँ, म सब बिहानको सपना सुनि हिँड्दिनँ। म सपनै मात्रै देख्दा हुँदैन, सपनालाई काममा परिणत गऱ्यो भने मात्रै। अनि म यदि परमेश्वरले, यदि कुनै मान्छेले ध्रुव शिष्य चाहिँ सक्सेसफुल मान्छे हो भनेर भन्यो भने एउटै कुरा हो, म चाहिँ काममा विश्वास गर्छु, विश्वासलाई काममा परिणत गरिहाल्नुमा। अनि मलाई एकजना टापु टापु आइल्यान्ड आइल्यान्डको दर्शन देख्ने एकजना भाइ, नाम भन्दिनँ म, आयो, एउटा सहरको भाइ हो, इन्डियाकै। त्यो क्षेत्रभित्र 50वटा मण्डली थियो त्यति बेला, 50वटा मण्डली थियो। अनि त्यो भाइलाई चाहिँ परमेश्वरले एउटा दर्शन दिनुभएछ। अनि त्यो दर्शन चाहिँ मलाई बतायो। अनि टापु टापुमा धेरै आत्माहरू बाँच्नुपर्छ होइन बडा भन्यो, हो नि भने। अनि तिमी यो सहरको हो, यहाँको अगुवाहरूलाई तिमीले भन्यौ भनेर सोधे। भन्नु त भने कि बडा, कसैले पनि मेरो कुरा खाइदिएन, पत्याउँदै पत्याएन भन्यो। ओके, तिमीलाई सानो उमेर देखेर पत्याएन होला, तर उमेरले हुँदैन नि, दर्शनले हुन्छ नि। फेरि उमेरले हुँदैन, तिम्रोमा दर्शन छ। ओके, नो प्रब्लम। त्यहाँ जानको लागि बेसी खर्च लाग्दैन, 50,000 मात्र लाग्छ, त्यो म निकाल्छु। मैले 50,000 निकालेँ। अनि उसको पनि टिकट काटिदिएर त्यो समुद्रको बिचमा अन्डमान निकोबार आइल्यान्ड भन्छ, त्यहाँनिर पुगेँ म। क्यालकाटाबाट 2 घन्टा 5 मिनट गरेर पुग्नुपर्छ त्यहाँ। अनि त्यहाँनिर पुगेको राजा विल्सन भन्ने केरलियन पास्टर थियो, पास्टरको मात्रै नम्बर थियो। त्यहाँ मेरो न मामा छ न फुपू छ, त्यहाँ भेना छँदै छैन, दिदी लगेको होइन, किन हुन्छ फेरि त्यहाँनिर होइन। र तर त्यो ठाउँमा म गएँ, किनभनेदेखि त्यो ठाउँमा गएर राजा विल्सन चाहिँ केरलियन पास्टर, साउथ इन्डियनहरूले बेसी अमिलो खान्छ, के केमा, दालमा पनि अमिलो, भातमा मात्रै हाल्दैन, सबैमा अमिलो। मलाई खुवाएर मलाई अमिलो बनायो। अनि मैले भने म अमिलो खानु आएको होइन, तर तिमीको सिस्टम अनुसार खाइदिनु चाहिँ पर्छ, तर यहाँ चाहिँ नेपाली गाउँ छ भनेर सुनेर चाहिँ म आएको, अनि हजुरले मलाई त्यो ठाउँमा प्लिज टेक मी there भने मैले उनलाई बताएँ। अनि त्यसपछि उसले मलाई रातो गाडीमा हालेर त्यो ठाउँमा पुर्यायो। अनि त्यो एउटा यही सिन्धुली इलाकाको एउटा मान्छे चाहिँ गोपाल विक भन्ने मान्छे त्यहाँ रहेछ। भाइ यो गाउँको नाम के हो भनेको त हाम्रो नेपालीले जहीँ गएर पनि गाउँको नाम चाहिँ राख्नु जान्दो रहेछ, दुध लाइन अरे। त्यो 44-45वटा घरहरू चाहिँ एउटा ढुङ्गा हिर्कायो भने टङरङ रङ टङरङ रङ लाग्ने गरेको नेपाली पाराको घरमा बसेको रहेछ। अनि मेरो पालो घर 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 गएर सुसमाचार सुनाएँ। अनि पछिबाट अहिले first Nepali church in Andaman सुरु भयो त। जहिले पनि विचारलाई चाहिँ एक्सनमा परिणत गरेन भने नि काम हुँदैन नि। अन्डमान जानुपर्ने, अन्डमान जानुपर्ने, अन्डमान जानुपर्ने मात्रै भन्दा त म आफै अन्डा हुन्छु नि फेरि। त त्यसले गर्दाखेरि अन्डमान गएरै छाड्नुपर्छ। म चाहिँ गएरै छाडेँ र म धनी मान्छे चाहिँ होइन, धनी मान्छे चाहिँ होइन, तर सेवकाई गर्नको लागि धनी किन हुनु पर्यो? अलिकति पैसा छ खर्च गरिहाल्यो भइहाल्छ नि। अनि मैले बटुलबाट 50,000 जति बटुले टिकट काटेर गइ पनि हालेँ, त्यो मण्डली पनि सुरु भयो। आमेन। त त्यसले गर्दाखेरि म चाहिँ एक्सनको मान्छे हो। अनि परमेश्वरले हामीलाई जहिले पनि एक्सनको लागि तयारी गर्नुहुन्छ। हाम्रो नानीहरूले सुन्दै हुनुहुन्छ, तपाईँ जुन जुन सपना देख्नु भएको छ नि, सपनालाई विपनामा परिणत गर्नको लागि तपाईँको हातमा परमेश्वरले सामर्थ्य दिएको छ। किनभने फिलिपी 4:13 पदमा त्यसै लेखेको होइन होला नि, I can do all thing through Christ Jesus who strengtheneth me. प्रभु येशू ख्रीष्ट जसले मलाई सामर्थ्य दिनुहुन्छ उहाँमा भएर म सबै कुरा गर्न सक्छु भनेर पावलले भन्छ नि। त्यही कुरा चाहिँ हामीमा लिडरसिपमा लागू हुन्छ। र परिभाषा मात्रै अहिले मैले हेर्दैछु। नुहालाई परमेश्वरले विचार दिनुभएको थियो। सबले यसो गर्दै भन्नुहोस् त, नुहालाई जहाज बनाउने विचार दिनुभएको थियो। विचारलाई काममा परिणत गर्यो। अहिलेसम्म हामीले ग्रेट अगुवा नुहालाई नसम्झिकन त उत्पत्तिको पुस्तक नखोल्दा पनि भयो। त नुहा ग्रेट हिरो हो नि त त्यो उत्पत्तिको पुस्तकको।
यसले गर्दाखेरि ग्रेट हिरो कसरी भयो भन्दा कामले गर्दा, विचारलाई काममा परिणत गर्दा भयो। ओके, अर्को एउटा पोइन्ट नम्बर खमा लेख्नुहोस् त, नहेम्याको पर्खाल विचारबाट सुरु भयो। नहेम्याको पर्खाल विचारबाट सुरु भयो। पोइन्ट नम्बर ख म बिस्तारै भन्दैछु तपाईँलाई तीनपल्ट। नहेम्याको पर्खाल विचारबाट सुरु भयो गर्दाखेरि तपाईँले त्यो नहेम्याको पुस्तक अहिले खोल्नु परेन। हामीले जस्ट लिडरसिप सम्बन्धमा मात्रै यहाँ बुक स्टडी गर्न खोजिराखेको छैनौँ। लिडरसिप अध्ययन गर्दा गर्दा नहेम्याको पनि नाम आएको छ। अनि नहेम्या को अगाडिपट्टि एउटा च्यालेन्ज चाहिँ के थियो भने पर्खाल भत्केको छ, तर नहेम्याको जिम्मेवारी चाहिँ बनाउनु थियो। भत्किनु एउटा कुरा, बनाउनु अर्को कुरा। अनि बनाउने काम चाहिँ जस कसैले गर्नु सक्दैन, बनाउने कुरा चाहिँ अगुवाले मात्रै गर्नु सक्छ। अनि अगुवा चाहिँ एक्सनको अगुवा हो भने चाहिँ काम गरिहाल्छ, विचारको मात्रै अगुवा हो भने कुरा भनी मात्रै बस्छ, गर्दैन उसले। त्यो गर्दाखेरि तपाईँ र मलाई परमेश्वरले विचारको अगुवा होइन, एक्सनको कामको अगुवा हुनको लागि परमेश्वरले बोलाउनु भएको छ। आमेन। सबले हात हल्लाउँदै भन्नुहोस्, म विचार र कामको अगुवा हुन चाहन्छु। यत्रो गरममा खलखल पसिना हुँदै सिकेको कुरा कहाँ अलपत्र हुन दिनु। हालेलुया। यसकारण तपाईँलाई परमेश्वरले नुहा जस्तो अगुवा हुनको लागि बोलाउनु हुँदैछ। अनि तपाईँ साँच्चीकै त्यो अगुवा हो, त्यो अगुवा हो। भोलिको दिनमा नेपाललाई परमेश्वरले तपाईँको हत्केलामा दिनुहुँदैछ, तर होसियारीको साथमा पक्रिनुपर्छ, होसियारीको साथमा पक्रिनुपर्छ, किन परमेश्वर दिने परमेश्वर हुनुहुन्छ। अनि तपाईँलाई परमेश्वरले नुहा जस्तो मात्रै नभएर नहेम्याह जस्तो बनाउनको लागि, किन नहेम्याको हृदयभित्र चाहिँ ब न आकर छट्टौ दन्ते न एकर, यो इन्डियन भाषा बोल्दैछु म, नेपालीको होइन। र गर्दाखेरि हाम्रो स्कुलमा एकर भन्ने पढायो। र नहेम्याको हृदयभित्र चाहिँ बनाउने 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 भन्ने शब्द मात्रै लेखेको थियो भने अरू कतिजनाको चाहिँ भत्काउने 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 मात्रै लेख्दो रहेछ, भत्काइ पठाउँछ। तर तपाईँ लिडर भएको नाताले तपाईँको हृदयभित्र परमेश्वरलाई आजदेखि प्रार्थना गर्नुहोस्, प्रभु म भित्र पनि बनाउने भन्ने शब्द हालिदिनुहोस् त भनेर तपाईँले परमेश्वरलाई माग्यो भने माछा माग्दा उहाँले के साँप दिनुहुन्छ र? रोटी माग्दा के उहाँले ढुङ्गा दिनुहुन्छ र? त्यस्तो परमेश्वर, उल्टा उल्टा गर्ने परमेश्वर हामीले पाएको छैनौँ, पुरै सुल्टा गर्ने परमेश्वर हामीले पाएको छौँ। त्यसले गर्दा तपाईँले मलाई बनाउने एउटा अगुवा बनाउनुहोस् भन्नु थाल्नुभयो भने आजैदेखि अहिले नै सुरु भइसकेको छ। परमेश्वरलाई हामी जोरदार ताली बजाएर हामी धन्यवाद बनाउनु। वाउ, कति छिटो प्रार्थनाको उत्तर दिनुहुने परमेश्वर। मलाई त तपाईँले भत्कोसकर्ता होइन, मलाई त निर्माणकर्ता पो बनाउनु भएको रहेछ। म त नेपालमा त भत्काउनको लागि जन्मेको होइन रहेछु, म त बनाउनको लागि जन्मेको रहेछु। अनि यस कारणले तपाईँले मलाई सम्पूर्ण आत्मिक हात हतियारहरू दिनुभएको खास कारण त मलाई तपाईँले बनाउनको लागि बोलाउनु भएको रहेछ भन्ने कुराहरू हामीलाई थाहा हुँदैछ। नहेम्याले बनाएरै छाड्यो, नहेम्याले त्यत्रो भत्केको पर्खाल बनायो। ओके, पोइन्ट नम्बर ग। पोइन्ट नम्बर गमा दाउदको चुनौती एउटा दृश्यबाट पलायो। दाउदको चुनौती एउटा दृश्यबाट पलायो भन्ने पोइन्ट नम्बर गमा तपाईँले लेखिराख्नुभयो भने दाउदको चुनौती एउटा दृश्यबाट पलायो। अनि यो बारेमा पनि बाइबलमा छँदै नै छ। अहिले हामीले बाइबल अध्ययन भन्दा पनि बढी लिडरसिप बारेमा पढ्नु पर्दाखेरि यो अगुवाहरूको नामहरू, दाउद कसरी राजा भयो? कामले गर्दा राजा भयो। सब भाग रे भाग, भाग रे भाग, माथिबाट 9 फिट अल्गो मान्छेले चुनौती दिएको छ, कोही छ गरेर कराउँदैछ। सेनापतिहरू पनि छ, गुटुमुटु परेर कुना कुना झाडी झाडी लुक्दैछ। एउटै मात्र सानो केटा चाहिँ कराउँदैछ, यहोवाको नाउँमा। अहिले ठुलो स्वरले डाँडामा कराउँदै बस भनेर दाउदले चुनौती स्वीकार गर्यो। अनि परमेश्वरको आवाज सुन्यो, जा खोलामा, परमेश्वरले भन्नुभयो। उसले क्वेसन गरेन, किन परमेश्वरले भनेको काममा नि क्वेसन गर्नु हुँदैन, चुपचाप जानुपर्छ। खोलामा गयो अनि परमेश्वर बल्छी नखेल, अल्छी लाग्छ।
ढुङ्गा टिप, 6वटा होइन 5वटा मात्रै, नगटा 4वटा होइन 5वटै टिप्नुपर्छ तैँले, खस्रो होइन चिल्लो ढुङ्गा टिप, मैले जे भन्थेँ मान, तँलाई म एक दिन राजा बनाउनु त सक्छु। तेरो जीवन तेरो सफलता मेरो हातमा छ, मेरो कुरा मानिस् भने म उचाल्नु पनि सक्छु, मेरो कुरा लत्याइस् भने तँलाई पछार्नु पनि सक्छु। त्यसले गर्दाखेरि मेरो कुरा सुन। परमेश्वरले भन्छ हुन्छ प्रभु, कतिवटा ढुङ्गा टिप्नु? 5वटा। टपक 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 5वटा ढुङ्गा सुई लाग्यो। जा गोलियतको अगाडिपट्टि चुनौतीलाई स्वीकार गर। अनि उसको घुएत्रमा एउटा चिल्लो प्रार्थनाको ढुङ्गा हाल्यो, अनि वचनको ढुङ्गा अर्कोमा छ, विश्वासको ढुङ्गा पनि छ, अनि उता जितको ढुङ्गा पनि छ, समर्पणताको ढुङ्गा पनि, 5वटा ढुङ्गा हालेर प्रार्थनाको ढुङ्गा मात्रै घुएत्रमा हालेर फ्याँक्यो होइन है, घुइँक्यो हो। नेपाली शब्द कडा छ नि फेरि। फ्याँक्यो भनेको चाहिँ यो झ्यालबाट यसो फ्याँकेर फेरि टिप्नु हो, तर घुइँक्यो भनेको डाँडामा पुगेर उइक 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 सुइकै पार्नु चाहिँ त्यसलाई चाहिँ नेपाली भाषामा घुइँक्याउनु भन्छ। अनि घुएत्रोमा हालेर उइक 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 उइकै पारेको थियो। गोलियतले त झिँगा झिँगा जस्तो लागेको छ त्यो ढुङ्गालाई। अनि त्यसको काल आएको दिन नि उसले झिँगै सम्झ्यो, थापी बस्यो, टुइया ट्वाक गर्ल्याममा सक्यो। हेर्नु त, परमेश्वरको योजनामा नि ठुलै चुनौतीहरू पनि गर्ल्याम गर्ल्याम ढल्छ। यसकारण तपाईँको विरुद्धमा कुनै अप्ठ्यारो केसेसहरू जो आउँदैछ भने पनि त्यो चाहिँ गोलियतको ठुलो आवाज मात्रै हो। परमेश्वर तपाईँलाई प्रार्थनाको ढुङ्गा दिइसक्नु भएको छ। सर्व शक्तिशाली चिज तपाईँको हातमा छ। किन हामी कनेक्टेड विथ गड, परमेश्वरसित सम्बन्ध राखेको छ, हाम्रो बिजुली बलिराखेको छ। जुन दिन तार चुड्यो झ्याप्पै हुन्छ नि फेरि। हामीले चाहिँ परमेश्वरसितको कनेक्सनको तार चाहिँ चुराउनु हुँदैन। कि कसो साथी भनेर छेउकोलाई घोच्नुहोस् न। घाममा त सुत्ला सुत्ला यसो गर्दैछ नि त, त्यो चाहिँ घोच्दै गर्नुपर्छ। हालेलुया, हालेलुया। बिच बिच हालेलुया पनि भन्दै गर्नु। पहिला म घरमा जानुहोस् त। प्रेयर एन्ड बाइबल स्टडी आवश्यकताबाट सुरु भयो। प्रेयर एन्ड बाइबल स्टडी आवश्यकताबाट सुरु भयो भन्ने यो चाहिँ मैले यो पोइन्ट किन लगाएँ भन्दाखेरि युएसको कोलोराडो भन्ने ठाउँमा एकजना प्रभुको दास हुनुहुन्छ, पास्टर हाबिल रसाइली। अनि उहाँले प्रेयर एन्ड बाइबल स्टडी सुरु गर्नुभएको थियो। त्यो स्टिल कन्टिन्यू भएर अगाडि बढिराखेको छ। यो चाहिँ विचारबाट सुरु भयो। अनि मलाई पनि परमेश्वरले बाइबल धारा भन्ने एउटा शब्द दिनुभयो। अनि जुन बाइबल धारा चाहिँ मैले घरमा बसेर सोचेको थिएँ, अहिले नेपाल, भारत, सिक्किम अनि अहिले डुवर्स इलाकाहरूमा पनि बाइबल धारा चलिराखेको छ। यस्तै बाइबल क्लासहरू चलिराखेको छ। 10 महिनासम्म लाग्छ, अनि तर महिनाको एक दिन मात्रै, अनि महिनाको एक दिन मात्रै र गर्दाखेरि त्यो बाइबल 25-26वटा ठाउँमा हुँदैछ। अहिले हामीसित टिचरहरू मात्रै, भोलिन्टियर टिचरहरू मात्रै 50 र 60को बिचमा छ। उनीहरू यसरी गएर सेवकाई गर्दैछ। अहिले म दाङमा जानुको खास कारण चाहिँ बाइबल धारा नै हो। त यो विचार पलायो, मलाई परमेश्वरले विचार हालिदिनु भयो, तर विचार सोचेर बसिनँ, म काममा परिणत गरेँ। अनि काममा परिणत गर्दा अझ चारैतिर परमेश्वरको वचन पुग्यो। म एक्लैबाट होइन, 50जना मेरा साथीहरूबाट बाइबल धारामा टिचिङ गरेर सारा भारत र नेपालले परमेश्वरको वचन पाइराखेकै छ। र गर्दाखेरि मैले तपाईँसँग किन यो सेयर गर्दैछु, भरे भोलि फेरि पनि म यो बारेमा तपाईँलाई कन्टिन्यू गर्छु, किन परमेश्वरले मलाई दिनुभएको यो विचार हो। नुहालाई जसरी दिनुभयो, नयमालाई जसरी दिनुभयो, पास्टर केशवजीलाई यो जुन World Harvest International Bible School यो विचार दिनुभयो। उहाँले कोठामा एप्पल खाँदै, किसिम चिया र कफी खाँदै सोची मात्रै बस्नु भएन। ह्याट ट्याट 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 डेट अगस्त 1 to 30 एक्सनमा पर्नु भन्दा तपाईँले पनि सिक्ने मौका भयो। यदि उहाँ एक्सनमा नआएको भए तपाईँ आफ्नै जिल्लामा हुन्थ्यो। तर प्रभुलाई धन्यवाद होस्, जहिले पनि परमेश्वरले हामीलाई एक्सनको बाटोमा लानुहुन्छ। सबले यसो गर्दै भन्नुहोस् त, जहिले पनि हामीलाई विचारबाट एक्सनमा लानुहुन्छ। हालेलुया, हालेलुया। ओके, म पोइन्ट नम्बर बीमा जाँदैछु है, पोइन्ट नम्बर बीमा जाँदैछु। अब विचारहरूबाट चाहिँ मानिसहरूको मानिसहरू चाहिन्छ। हाम्रो अगुवापनलाई तिखारेर लानको लागि हामीलाई साथीहरू चाहिन्छ। तर साथीहरू नलेखेर मानिसहरू लेख्नुहोस्। पोइन्ट नम्बर बी लेख्नुहोस् अनि मानिसहरू लेख्नुहोस्। ओके, पोइन्ट नम्बर क, पर्खाल बनाउने 40वटा झुन्ड चाहिँ नहेम्याले सुरु गरे। पर्खाल बनाउने 40वटा झुन्ड नहेम्याले सुरु गरे। पोइन्ट नम्बर क। ओके, त यसमा चाहिँ नहेम्या एक्लैलाई परमेश्वरले बोलाउनु भएको होइन रहेछ। 40वटा झुन्डलाई सहयोग गर्नको लागि परमेश्वरले बोलाउनु भएको रहेछ। परमेश्वरलाई हामी साँच्चै हृदयबाट धन्यवाद। जब जब तपाईँ परमेश्वरले हामीलाई दर्शन दिनुहुन्छ नि, हामीलाई साथी पनि परमेश्वरले राखिदिनुहुन्छ। कोही बेला हामी देख्दैन रहेछौँ, हाम्रो पार्टनर्सहरू देख्दैन रहेछौँ, हामीलाई सघाउने मान्छेहरू देख्दैन रहेछौँ, तर परमेश्वरले चाहिँ अघिबाट तयारी गर्नुपर्छ। हाम्रो परमेश्वर चाहिँ एकदमै जहिले पनि तयार परमेश्वर हुनुहुन्छ, ढिलो गर्ने परमेश्वर हुनुहुन्न। हाम्रो परमेश्वर चाहिँ एकदमै अलरेडी एकदमै चाटाचुक मिलाउने परमेश्वरलाई फेरि एकपल्ट ताली बजाएर हामी धन्यवाद भनौँ न। वाउ, नहेम्यालाई तयार गरेर सहायता गर्ने परमेश्वर। म अहिले पोखराभित्र छु, मेरो पनि विचार आइरहेको छ। मसँग जाने टिमलाई चाहिँ मैले सिकाएकै छु, कोही पनि आसाम जान्छ, मैले भन्छु तिमीहरूको आफ्नो गोजीको पैसा चाहिँ खर्च गरेर सेवा गर्नु ल। अनि 21 वर्ष भयो मैले त्यो सिकाएको। आजकल मैले फल्ना ठाउँमा जाउँ ल अङ्कल, मैले पनि 20,000 त रेडी चुपचाप निकाल हिँड। सब मेरो टिममा चाहिँ सबले आफ्नो गोजीको। एकपल्ट बिहारको पटना भन्ने ठाउँमा चाहिँ एकजना भाइलाई मैले 3 दिनको सेवा गर्नु ल, म अलिकति पैसा ल्याउँछु भनेको थिएँ, नभन्दै 40,000 ल्याउनु अङ्कल भन्यो। आसामको सेवका गर्दा गर्दा मेरो त पैसा सकिएछ, बिहार जाने टाइम भइसक्यो, मेरोमा पैसा अलिकति 20,000 मात्रै रह्यो। अब नजाउँ भने म आउँछु भनेको छु, जाउँ भने पैसा छैन, के गर्ने? मेरो पालो सिलगढीबाट बस चढेर गएँ म बिहार। अनि त्यसपछि हाम्रो टिमले पनि मलाई फोन गरेको थियो, अङ्कल हामी पनि आउँ, आऊ आऊ भने आयो उनीहरू पनि। अनि त्यसपछि रोमिला सुब्बा भन्छ हाम्रो टिमको एउटा छोरी, अनि अङ्कल यो प्रोग्रामको लागि तपाईँसँग कति पैसा छ भने, हुनुपर्ने चाहिँ 40,000 हो, तर म आसाममा सेवकाई गर्दा पैसा सकियो, अब मसँग 20,000 मात्रै छ, यहाँ दिनुपर्ने चाहिँ मैले 40,000 हो, तर मसँग 20,000 मात्रै छ, मलाई गाल पनि परेको छ, अनि स्थिति मेरो खराब छ भने। अनि रोमिलाले के भने, नसुर्ताउनुहोस् अङ्कल, मैले 20,000 ल्याएको छु अरे। मेरो पालो मेरो 20,000 चाहिँ उसलाई दिएँ, यो 40,000 मिलेर तिमीहरू यो प्रोग्राम गर त, पुगेन भने मलाई नभने भनेर पनि फाइदा छैन, छँदै छैन। अब त्यति नै हो मेरो पैसा, त्यति नै तिमीलाई दिएँ र मिलाऊ भने उब्रेछ। अनि मैले पनि उब्रेको त्यहीँ भएको सेवकहरूलाई यसो बाँडिदियो, भइगयो, हामी त्यतिकै फर्किने दार्जिलिङ भनेर फर्किने। यस कारण मेरो सेवका चाहिँ यो खालको छ। र गर्दाखेरि मैले टिमको साथीहरूलाई चाहिँ आफ्नै गोजीको खर्च गरेर अनि सुत्नु जाँदा पनि स्लिपिङ ब्याग बोकेर जानुपर्छ हाम्रो टिमले, किनभने त्यो ठाउँमा पलङ नहुनु पनि सक्छ, त्यो ठाउँमा के बन्दोबस्त नहुनु पनि सक्छ। त्यसले गर्दा त्यहाँ गएर पिरोलो दिने होइन हाम्रो सेवकाईले, त्यहाँ गएर सहयोग चाहिँ दिने हो। त त्यो हृदयले गऱ्यो भनेदेखि चाहिँ सेवकाई बढ्छ। अनि यस कारणले परमेश्वरले मलाई दिनुभएको लिडरसिप चाहिँ त्यो टाइपले बढ्दै बढ्दै जाँदैछ। अनि ग्राउन्ड लेभलको हुनुपर्छ लिडरसिप चाहिँ। प्रभुलाई धन्यवाद होस्। आजकल अलिक बाङ्गो बाङ्गो हुँदै जान्छ है लिडरसिप चाहिँ, गङ्गटा गङ्गटा हुँदैछ। आमा गङ्गटाले भने अरे नि त छोरीलाई, सिधा हिँड्नु है। अनि बिचरा छोरीले पनि हिँड्यो अरे, अनि बाङ्गो पो हिँडेछ। अनि तपाईँ चाहिँ कसरी हिँडेको त? त्यस्तै हो, त्यही पारा त हो। त आमा गङ्गटा बाङ्गो हिँडेपछि छोरी गङ्गटा पनि त बाङ्गो हिँड्ने हो। त्यसले गर्दाखेरि भोलिको दिनमा तपाईँ क्रिस्चियन लिडरसिपमा परमेश्वरले हामीलाई गङ्गटै हिँडाइको लागि बोलाउनु भएको होइन, सिधा सोझो हिँडाइको लागि बोलाउनु भएको हो। आमेन। तपाईँ जति सिधा र सोझो सेवकाई गर्नुहुन्छ त्यति माथिबाटको आशिष बर्सिन्छ। तपाईँलाई अभावै हुँदैन, तपाईँलाई घटी कमी नै हुँदैन, किन हाम्रो परमेश्वर पुरा गर्ने परमेश्वर हुनुहुन्छ। Hallelujah, hallelujah. Okay, point number अर्को पोइन्ट लेख्नुहोस्। पोइन्ट नम्बर गमा राजी खुसी साथ सहयोग गर्ने मेहनती मानिसहरू लेख्नुहोस्। राजी खुसी साथ सहयोग गर्ने मेहनती मानिसहरू, मेहनती भन्ने शब्द इम्पोर्टेन्ट हो यहाँनिर अहिले। राजी खुसीको साथ सहयोग गर्ने मेहनती मानिसहरू। यो शब्द किन हामी चलाउँदैछौँ भन्दाखेरि कतिपल्ट टिममा जानु चाहिँ जान्छ, तर आनाकानी आनाकानी गर्दै जाने रहेछ। राजी खुसीको साथमा जाने मान्छेको व्यवहारमै चिनिन्छ, राजी खुसीको जाने मान्छेको काममै चिनिन्छ, उसको हिँडाइमै चिनिन्छ, उसको आँखा ताकेर हेर्नुपर्छ यसले राजी खुसीको साथमा काम गर्दैछ भन्ने तपाईँ र मलाई थाहा हुन्छ। एउटा लिडरले चाहिँ त्यो कुरो चेक गर्दै गर्नुपर्छ, सहायता गर्ने सहयोग गर्ने टिमलाई पनि चेक गर्दै गर्नुपर्छ। राजी खुसीको साथमा हो भने काम स्पेसल हुन्छ। जबरजस्तीको साथमा जुङ न जुङ जाँदिन हो अङ्कल, हेत्तेरिका जुङ न भनेको त्यसले बाटैमा टाउको दुखाएर त्यसले नै प्यारासिटामोल माग्छ। अनि त्यसले गर्दाखेरि म चाहिँ जबरजस्ती लाँदिनँ कसैलाई पनि टिममा। जो राजी खुसीमा म पनि हजुरसित सेवा गर्न सक्छु भन्यो भने तिमी दुःख गर्नको लागि पनि रेडी छौ भने तिमी रेडी हो, तर सुखको लागि मात्रै हो भने तिमी मसँग नजाऊ। जहिले पनि हामीले काम चाहिँ तलबाट थाल्नुपर्छ। सबले यसो गर्दै हुनुहुन्छ, जहिले पनि हामीले काम चाहिँ तलबाट थाल्नुपर्छ। मैले चाहिँ मेरो जीवनमा मेरो पास्टरको घरमा म 4 वर्ष बसेको, सेवकाईमा अर्डेन भइसकेर पनि 4 वर्ष, ग्रेजुएट बिटिएस डिग्री थापेर पनि 4 वर्ष चाहिँ म पास्टरको साथमा बसेको। पास्टरको घरमा आउँदो रहेछ है पाहुना फेरि पारा पाराको, सिलगढी जग्गा गरम जग्गा, अनि पाहुना आउँदो रहेछ अलिकति ठुला ठुला मान्छेहरू बेडिङ यत्रो यत्रो बोकेर। अनि एक दिन त सडकमा बेडिङ राखेको रहेछ 4जना पाहुनाले। अनि मलाई बप्तिस्मा दिने पास्टर उहाँले मलाई, ध्रुव तिमी एकदमै फिट मान्छे छौ भनेर सर्कायो मलाई। म पनि हुन्छ फिट जस्तो लाग्यो। अनि किन सर्कायो बुढोले भनेको त खासमा त्यो बेडिङ बोक्ने मान्छे भेटाएन रहेछ बुढोले। जाऊ त सडकमा यहाँ सरहरूले बेडिङ झारेको छ भन्यो, गएको त मभन्दा ठुलो बेडिङ छ। पसिना यसरी एउटा होइन एउटा ल्याएँ राखेँ, दोस्रो ल्याएँ, 4वटा बेडिङ राखेँ। अनि त्यसपछि ढाप माऱ्यो पास्टर मलाई, वाह गर्यो। अब त्यत्तिको त गर्नु पर्यो होला नि त, 4वटा बेडिङ बोके, मेरो ढाड पनि बिजोक भएको छ। अनि त्यसपछि बेलुका सुत्ने बेला भएपछि मस्किटो नेट लाउनुपर्छ। मस्किटो नेट लगाएर दोरी खोजेर काँटीमा झुन्डाएर सबलाई प्रेयर चर्चमा सुताएँ। त्यसपछि बेलुकाको खानापिना पस्किएँ, उनलाई दिएँ। त्यसपछि बिहान उठ्ने बेलामा त बिहानै उठेर तिनीहरू त कता कता गएछ। अनि पास्टरले मलाई आएर कराउँछ, अहिलेसम्म यो मस्किटो नेट उठाएको छैन, अब सुत्ने अरू गाली खाने म। अनि मलाई पनि मन पनि दुख्यो, हन सुत्छ नाथु, नेट त यसो निकालेरै जानु नि, अब के गर्ने हो, पाहुनाले के गर्छ। मेरो पालो एकदमै नेटको त्यो मच्छरदानीहरू बटुलेर थाक बनाएर त्यसरी त्यो घरमा फेरि आउँदो रहेछ मान्छे अर्को खालको पनि, भाइ म नुहाउनु पर्यो भन्छ। नुहाउँदा त ऊ तल, अब मधेसमा त कुवा थियो, कुवामा बाल्टीमा हालेर निकाल्दा भइहाल्छ नि। भाइ म त पहाडको परेँ कि मधेसको परिनँ, अन्त बाल्टी उगाउनु जान्दिनँ त। मेरो पालो बाल्टी कन्द्राङ कुन्द्रुङ पारेर यत्रो ठुलो बाल्टीमा पानी उगाएर दिएँ, सर नुहाउनुहोस् भने। अनि भाइ पानी चिसो छ त भन्छ। अब पानी चिसो त हुन्छ त अन्त, झोक चल्यो मलाई, तर त्यसरी कराउनु त मिलेन। अनि र पनि पानी फेरि तताएँ, उम्ले पानी, उम्ले पानी फेरि भाइ तातो न, अब अघि चिसो भन्यौ मैले तताइदिएँ, अब तातो हुन्छ नि। अनि फेरि त्यसो भए मिसाइदिनु पर्यो, तातो र चिसो मिसाएर बाथरुममा हालेर म चाहिँ बाटो लागेँ। भाइ भाइ भनेर कराइबस्छ। अब ढाड मार्नु त्यो चाहिँ म मार्दिनँ। यसकारण कोही कोही बेला पास्टरको घरमा यति बिघ्न पाहुनाहरू, यति बिघ्न पारा पाराको मान्छे आउने, अनि मलाई त बिजोकै बनाउने, र पनि त्यहीँबाट मैले लिडरसिप चाहिँ सिकेको। मैले पास्टरलाई सघाएरै त्यहीँबाट सिकेको। त्यसले गर्दाखेरि आज धेरै मलाई सघाउँछ भने मैले पनि कुनै बेला हाम्रो अगुवाहरूलाई सघाएको थिएँ। अनि प्रभुलाई धन्यवाद हो। अनि तपाईँले पनि त्यहीँबाट सिक्नुहुनेछ। आमेन। नेपालीमा पनि उखान छ नि, टुप्पोबाट पलाएको ठिक हुँदैन अरे, जराबाट हुन्छ भन्छ। कारण तपाईँ र म चाहिँ लिडरसिपमा जहिले पनि जराबाट आउन कोसिस गरौँ। हालेलुया। सबले यसो गर्नुहोस् त, म चाहिँ लिडरसिपमा जरैबाट आउनु पर्यो, टुप्पोबाट पलाएको त बाख्राले पनि खाइदिने रहेछ नि त। बाख्राले खाने किसिमको लिडरसिप चाहिँ नभएर 30 गुणा, 60 गुणा, 100 गुणा लङ लास्टिङ फ्रुट फलहरू फल्ने लिडरसिपको निम्ति परमेश्वरले हामीलाई तयारी गर्दै हुनुहुन्छ। आमेन, हालेलुया। त आउनुहोस् हामी एकछिन प्रार्थना गरौँ अनि प्रभुलाई भनौँ, प्रभु परमेश्वर, तपाईँले एउटा अद्भुत काम मेरो जीवनमा गर्नुभएको छ र लिडरसिप सम्बन्धमा भर्खर हामीले परिभाषा मात्रै हेरिराखेका छौँ। अनि हाम्रो प्रार्थना यसो होस्, प्रभु नुहालाई पनि तपाईँले नक्सा दिनुभएको थियो जहाजको, नहेम्यालाई पनि नक्सै दिनुभएको थियो विचारबाट, दाउदलाई पनि तपाईँले नक्सै दिनुभएको थियो चुनौतीको स्वीकार गर्ने, अनि नहेम्यालाई पनि 40 वटा झुन्ड त सहयोगी साथीहरू दिनुभएको थियो। मेरो दर्शनमा पनि पुरा गर्ने साथीहरू मलाई दिनुहोस्। आउनुहोस् हामी मुख खोलेर प्रार्थना गरौँ।